माधव कुमार नेपालले पतञ्जलि जग्गा प्रकरणमा भ्रष्टाचारको मुद्दा खेपिरहेको त तपाईलाई थाहा छ। उस्तै र उही प्रकृतिका अरू केही मुद्दाहरू पनि छन्। तीमध्ये चर्चामा आउने नाम हो गिरिबन्धु टी स्टेट। के तपाईलाई थाहा छ गिरिबन्धु टी स्टेट र पतञ्जलि जग्गा प्रकरणमा काम उस्तै उस्तै भइरहेको छ, भयो हो, तर यहाँनिर केही तथ्यगत फरक छन्। गिरिबन्धु टी स्टेटमा सरकारले कानुन बनाएर अगाडि बढ्यो भने पतञ्जलि कानुन नबनिकनै पहिले निर्णय भइसकेको थियो। फरक यति हो। र त्यो कानुन बनिसकेपछि सरकारले अहिले फेरि अरू कम्पनीहरूलाई कसरी त्यसरी नै वैधता दिने काम गरिरहेको छ त भन्ने कुरा आजको हट न्युज एक्सप्रेसमा हामी यहाँ प्रस्तुत गर्नेछौँ। नेपालमा जग्गाको हदबन्दी सम्बन्धी नियम भूमि सम्बन्धी ऐन 2021 ले तोकेको छ। काठमाडौँ उपत्यकामा 30 रोपनी, पहाडमा 75, तराईमा 11 बिघा जग्गा मात्रै राख्न पाइन्छ। तर के तपाईलाई थाहा छ ठूला कम्पनीहरूले यो हदबन्दी उल्लङ्घन गरेर सयौं बिघा जग्गा राखेका छन्? र अचम्मको कुरा, सरकारले 2076मा ऐनको 8औं संशोधन मार्फत यस्ता कम्पनीहरूलाई वैधता दिने बाटो खोल्यो। हालै 20औं नियम संशोधनले यो प्रक्रियालाई झन तीव्र बनाएको छ। 156 कम्पनीहरू, जसमा होटल, उद्योग, स्कुल र कृषि फार्महरू छन्, उनीहरूले हदबन्दीभन्दा धेरै जग्गालाई वैधता दिन सरकार समक्ष निवेदन दिएका छन्। तर यो कदमलाई सर्वोच्च अदालतले प्रश्न उठाएको छ। झापाको गिरिबन्धु टी स्टेट अहिले विवादको केन्द्रमा छ, जसले 343 बिघा जग्गा सट्टापट्टा गर्न खोजेको थियो। यो प्रकरण 2076मा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले ऐन संशोधन सुरु गरेको थियो। तर सर्वोच्चले यो निर्णयलाई खारेज गर्यो, किनभने यो हदबन्दी सम्बन्धी कानुनको अवधारणा विपरीत थियो। भूमि सम्बन्धी ऐनको दफा 12मा भएको संशोधनले उद्योग प्रतिष्ठान वा कम्पनीहरूलाई हदबन्दीभन्दा बढी जग्गा राख्न छुट दिने प्रावधान छ। यो सुविधा पाउन कम्पनीले 3 महिनाभित्र औचित्य पुष्टि गरेर निवेदन दिनुपर्छ। मन्त्रालयका सहसचिव योगेन्द्र प्रसाद दुलाल भन्छन्, हामीले सम्बन्धित मालपोत कार्यालयलाई पत्राचार गरी जग्गा उद्देश्य अनुसार प्रयोग भएको छ कि छैन भनेर जाँचिरहेका छौँ। यदि उद्देश्य अनुसार प्रयोग भएको छ भने हदबन्दी छुट दिने प्रक्रिया अघि बढ्छ। यहाँ कुरा चाख लाग्दो छ। यी शुल्कलाई धेरैले न्यून भन्छन्। उदाहरणका लागि तराईमा बिघाको 20 करोड पर्ने जग्गालाई 1,50,000मा वैधता दिने, यो त व्यापारिक स्वार्थसँग जोडिएको मात्रै देखिँदैन र मन्त्रालयका अधिकारीहरू यो नै प्रक्रियामा ठूला व्यापारीको दबाव रहेको बताउँछन्। के यो नियम सर्वसाधारणका लागि हो कि ठूला कम्पनी र व्यापारीलाई फाइदा पुगोस् भनेर बनाइएको हो? तपाईलाई के लाग्छ? यो विवादमा गिरिबन्धु टी स्टेट सबैभन्दा चर्चित छ। झापाको बिर्तामोडमा 343 बिघा जग्गा सट्टापट्टा गरी बिक्री गर्ने योजना थियो। मन्त्री परिषदले 2078मा स्वीकृति दिएको यो निर्णयलाई सर्वोच्चले 2080मा खारेज गर्यो। अदालतले यो कदमलाई अपरिपक्व र अमूर्त भनेर आलोचना गर्यो। यस्तै सुनसरीको रिजाल क्यानिङ कम्पनीले 59 बिघा जग्गा सट्टापट्टा गरेको छ। अख्तियारले यो प्रकरणमा छानबिन गरिरहेको छ। त्यस्तै बुढानीलकण्ठको ट्रुङगरम इन्टरनेसनल एकाडेमी मालपोत कार्यालयसँग मिलेर 21 रोपनी जग्गा बिक्री गरेको खुलेको छ। यो जग्गा रोक्का रहेकै बेला बिक्री भएको थियो, जसमा ठूलो अनियमितता भएको आशंका छ। नुवाकोटको अन्नपूर्ण फार्मिङको 162 रोपनी जग्गा पनि जफत प्रक्रियामा छ। यो कम्पनीले पूर्व स्वीकृति बिना जग्गा राखेर उद्देश्य अनुसार प्रयोग नगरेको पाइएको छ। तर ठूला व्यापारीको प्रभावले यस्ता छानबिन प्रभावित हुने गरेका छन्। भूमि सम्बन्धी ऐनले सर्वसाधारणको हदबन्दीभन्दा बढी जग्गा स्वतः जफत हुने प्रावधान राखेको छ, तर कम्पनीहरूले भने न्यून शुल्क तिरेर वैधता पाइरहेका छन्। यो असमानता किन? उदाहरणका लागि पतञ्जलि योगपीठको जग्गा प्रकरणमा मन्त्री परिषदले हदबन्दीभन्दा धेरै जग्गा बिक्री गर्न अनुमति दिएको थियो, जसमा अख्तियारले मुद्दा दायर गरेको छ। तर गिरिबन्धुको उस्तै प्रकृतिको प्रकरणमा भने छानबिन अघि बढ्न सकेको छैन। यो प्रकरणले प्रश्न उठाउँछ के ठूला व्यापारी र कम्पनीहरू कानुनभन्दा माथि छन्? सर्वसाधारणलाई कडा नियम तर कम्पनीलाई छुट, यस्तो किन? यी तथ्यहरूले नेपालको जग्गा नीति र नीतिगत भ्रष्टाचारको कथालाई उजागर गर्छ। सरकारले ठूला कम्पनीलाई वैधता दिने कदमले सर्वोच्च अदालतको फैसलालाई कसरी प्रभाव पार्छ? अख्तियारले गिरिबन्धु जस्ता प्रकरणमा कस्तो कदम चाल्छ? र सबैभन्दा ठूलो प्रश्न, यो सबैको फाइदा कसलाई त? आफ्ना विचार कमेन्टमा लेख्नुहोस्।